नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कञ्चनजङ्घाकी सम्झना मृत्यु प्रकरणमा छानबिनका लागि प्रहरीले समात्यो अर्की एक युवती पूजा भट्ट। गगन थापा भन्छन्, देउबा, ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा धेरै खुसी हुनेछु। उत्तराखण्ड बाढीमा बेपत्ता 13 नेपाली मध्ये एकजनाको शव भेटियो। राप्रपा विभाजन गर्ने तागत कसैको छैन, राजेन्द्र लिङ्गदेल। रासपाले रूपन्देही 3मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर। रवि लामिछानेको पक्षमा सडक आन्दोलन गर्ने रासपाको तयारी। रासपा भन्छन्, रवि लामिछानेलाई यदि रिहा नगर्ने हो भने जस्तोसुकै कदम चाल्न पनि तयार छौँ। जीबी राईलाई मगाउन नसकेको भन्दै यति बेला प्रतिपक्षीहरूको आन्दोलन गर्ने तयारी, प्रचण्डको सत्तापक्षलाई चेतावनी। कैलाली कारागारमा 36 घण्टादेखि कैदीबन्दीकै नियन्त्रणमा, स्थानीय प्रशासन निरहित। दैलेखमा तीजको नाच हेरेर फर्किएकी बालिकाको बाल बलात्कारपछि मृत। र यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। कैलाली कारागारबाट 36 घण्टादेखि अहिलेसम्म कैदीबन्दीकै नियन्त्रणमा छ, स्थानीय प्रशासन भने निरहित भनेको छ। यति बेला कैलाली कारागारमा एकजनाको मृत्यु र 49 जना घाइते हुने गरी हिंसात्मक घटना भएको 36 घण्टा बितिसक्दा समेत स्थानीय प्रशासनले स्थिति साम्य गर्न सकिरहेको छैन। घटनापछि कैदीबन्दीहरूले जेलबाट ताला लगाउँदै थुनुवा कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएका छन्। उनीहरूले सुरक्षाकर्मी र कारागार प्रशासनका कसैलाई पनि त्यहाँ प्रवेश गर्न दिएका छैनन्। सोही कारण घटनाको 36 घण्टा बितिसक्दा समेत कारागारभित्र वास्तविक कुरा सार्वजनिक हुन सकेको छैन। मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालयको टोलीसँग कैदीबन्दीहरूको कैलालीका प्रमुख जिल्ला अधिकारी प्रअजिओ र गङ्गबु बहादुर हमाल र प्रमुख प्रहरी उपनिरीक्षक एसपी बाल नरसिंह राणा बाहेकका माथिल्लो तहका प्रतिनिधिलाई पनि मात्र भेट्न दिएको छैन। उनीहरूले गृह प्रशासन र कारागार व्यवस्था विभाजनका प्रतिनिधिसँग मात्र वार्ता गरेर आफ्ना माग राख्ने बताएका छन्। मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोङ्गबु बहादुरले अहिलेसम्म सुरक्षाकर्मी प्रवेश गर्न नपाएको कुरा सत्य भएको बताएका छन्। दिउँसो मानव अधिकार आयोगको टोलीसँग कारागारको निरीक्षणमा जाने तयारी रहेको बताइएको छ। हमालले अहिले कैदीबन्दीका आफन्तहरूले भेट्न गइरहेको जानकारी पाएको बताएका छन्। कैदीबन्दीहरूको कारागारभित्र भइरहेका समस्या बारेमा पनि पटक पटक स्थानीय प्रशासनले बेवास्ता गरेको आरोप लगाइएको छ। 14 साउनमा कारागारमा रहेका 590 जना कैदीबन्दीले मानव अधिकार आयोगलाई ध्यान आकर्षण पत्र पठाउँदै कारागारभित्र आफूहरू असुरक्षित रहेको भन्दै सुरक्षा माग गरिएको थियो। सोही पत्रको आधारमा आयोगले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, कारागार विभाग लगायतका निकायलाई पत्राचार गर्दै सूचित सुरक्षा सम्बन्ध मिलाउन निर्देशन दिएको थियो। तर उक्त कुरालाई गम्भीर रूपमा नलिँदा शुक्रबार हिंसात्मक घटना हुन पुगेको मानव अधिकार आयोगको ठहर छ। शुक्रबार ब्लक एमा रहेका कैदीबन्दीहरूको समूहले भित्ता फुटाएर ब्लक बीमा रहेको कैदीबन्दीमाथि अन्धधुन्द आक्रमण गरेका थिए। आक्रमणमा परी धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 49 जना घाइते भएका छन्। घाइतेहरूमध्ये गोदावरीका आयुष भट्टलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ भने दुईजनालाई भने सेती प्रादेशिक अस्पतालमा पनि आइसियुमा उपचार गरिरहेको छ। अन्य घाइते सेती अस्पतालमा मातहतमै कोरोनाको विशेष अस्पतालमा उपचार भइरहेको छ। 150 जना क्षमताको कैदीबन्दी कारागारमा करिब 700 जनालाई राखिएको छ। रासपाले रूपन्देही 3मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3को उपनिर्वाचनमा उम्मेद्वार हुन इच्छुक भई आवेदन दिएका 9 जनासँग छलफल गर्ने भएको छ।
17 कार्तिकमा हुने उपनिर्वाचनका लागि सुलभ खरेल, पार्थिव उपाध्याय र डाक्टर लेखराज थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनकुमारी अग्रवाल र मधुप्रसाद अर्यालले आवेदन दिएका थिए। आवेदन 9 जनासँग आइतबार साँझ दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म छलफलमा राखिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। छलफलमा सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले भने कोषाध्यक्ष लिमा अधिकारी र लुम्बिनी सभापति देवराज पाठक सहभागी हुनेछन्। त्यसमा अब कसरी जाने, के गर्ने, हामीले कुन रूपमा जानुपर्छ भन्ने विषयमा रासपाभित्र सरसल्लाह हुने बताइएको छ। रासपाले अब कस्तो खालको ल्याउँछ सहमति भन्ने विषयमा पनि यति बेला आआफ्नै धारणा व्यक्त गरिरहेको छ। अब रासपाको चलखेल कस्तो हुनेछ? रूपन्देही 3 मा रासपाले जुनै पनि हालतमा जित आफ्नो पक्षमा पार्ने भनिरहेको छ। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले रासपा बैठकमा खैला बैला भइरहेको छ। यति बेला के भइरहेको छ भन्ने विषयमा पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकमा सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव आकस्मिक अघि सारिएपछि बैठकमै असहज स्थिति पैदा भएको छ। कार्यवाह सभापति डोलप्रसाद अर्यालले बैठकका लागि पूर्व निर्धारित एजेन्डामै नभएको विषय अघि बढाउन महामन्त्री बुर्लाकोटीलाई निर्देशन दिएपछि बैठक असहज बनेको हो। यसअघि सुमना श्रेष्ठले राजीनामा दिएको उक्त पद खाली छ। रिक्त पदलाई हाल थुनामा रहेका सभापति रवि लामिछानेका विश्वासपात्र मानिने सहकोषाध्यक्ष बोहरालाई बढुवा गर्न खोजिएको हो। रासपा सचिवालयका एक सदस्यका अनुसार बोहराले सहकोषाध्यक्षबाट राजीनामा समेत दिएका छैनन्, तर बोहरालाई सहमहामन्त्री पदोत्तरी गर्ने भन्ने एजेन्डा सचिवालय बैठकमा समेत छलफल नगरी आकस्मिक केन्द्रीय समिति ल्याइएपछि नेताहरू आक्रोशित बनेका छन्। बैठकका लागि विविध सहितको 13 एजेन्डा पूर्वनिर्धारित थिए। प्रदेश इन्चार्जको प्रदेश रणनीतिक र सार एवं रिपोर्ट, केन्द्रीय सदस्य रिपोर्ट र सचिवालय बैठकका निर्णयहरूमा छलफल र अनुमोदन विधान व्याख्या अनुमोदन, रिक्त रहेका विभागको प्रमुख मनोनीत र पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः जिम्मेवारी पार्टीको निर्वाचन आयोगमा मनोनयन र रणनीति समूह गठन संगठन सबलीकरणका लागि केन्द्रीय समिति र विभागलाई थप जिम्मेवारी र विदेशमा रहेका नागरिकहरूलाई मतदाताको व्याख्या गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउने सांसदहरूले लेबी लगाएका थिए। तर कार्यवाह सभापति अर्यालले निर्देशनमा महामन्त्री बुर्लाकोटीले मनोनित गर्ने थप एजेन्डा बैठकमा प्रवेश गराए। त्यसमा पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः सोही जिम्मेवारी दिने एजेन्डा पनि थियो। त्यही क्रममा छलफल हुँदा केन्द्रीय सदस्य इन्जिरा मुल्ला मियालाई पनि मनोनित गर्ने विषय विवाद भएन। तर महामन्त्री बुर्लाकोटीले थप अन्य दुईजनालाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव ल्याएपछि बैठकमा माहौल बिग्रिएको हो। रासपाका स्रोतका अनुसार दुई केन्द्रीय सदस्य आफ्नै कारणबाट विगतका पार्टीको कामबाट अलग भइसकेका थिए। आफूलाई मन लागेको बेला पार्टीको जिम्मेवारीबाट अलग हुने र उनीहरूलाई अनुकूल भएको बेला उही पदमा फर्कने कुरा विविधतासँग नहुने भन्दै केही केन्द्रीय सदस्यले आपत्ति जनाएका थिए। सोही व्यक्तिका लागि चाहे छोडेर पाउने होस् वा जेसुकै होस्, त्यस्तो अवस्थामा फेरि आफ्नो यो वीरता नभएको पार्टी सबैको साझा भएको भन्दै यति बेला केही नेताहरूमा हलचल पैदा भएको थियो। एजेन्डामा नरहेका यो विषयमा विवाद भइरहँदा कार्यवाह सभापति अर्यालले अर्को प्रसङ्ग निकाले र सहकोषाध्यक्ष बोहरालाई महामन्त्री बनाउने प्रस्ताव अघि सार्न महामन्त्री बुर्लाकोटीलाई निर्देशन दिएका थिए। सहमहामन्त्री सुमना श्रेष्ठले गत वैशाखको पहिलो साता उक्त पदबाट राजीनामा दिएपछि नै रिक्त स्थानमा बोहरालाई ल्याउन खोजिएको थियो। एजेन्डामै नभएको विषय प्रवेश गरेपछि पार्टी कम्पनी जस्तो भएको भन्दै कोही कोही नेताहरूले असन्तुष्टि जनाएका थिए। नेताहरूले आपत्ति जनाएपछि बोहरालाई सहमहामन्त्री बनाउने बारे निर्णय हुन सकेन। बैठकमा नेताहरू सोभिता गौतम र गणेश कार्की अनुपस्थित थिए। सांसद सुमना श्रेष्ठ भने बैठकबाट केही छिटो नगरी निस्किएकी थिइन्। के के भयो त निर्णयमा? विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन अभियान सञ्चालन।
गर्ने निर्णय बैठकबाट गरिएको छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै जारी गरिराखेको अभियानलाई देशव्यापी बनाउने निर्णय गरिएको छ। सङ्गठन निर्माणमा रहेका गतिविधि हस्ताक्षर अभियानकारी प्रभावकारी बनाउने प्रवक्ता मणि झाले बताएका हुन्। बैठकले इस्या मुल्लालाई पनि केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेको छ। रासपाका संस्थापक केन्द्रीय सदस्य मियाले हज कमिटीको अध्यक्ष हुनका लागि केन्द्रीय सदस्यबाट राजीनामा दिएका थिए। बैठकले रिक्त कोषमा विभागका प्रमुख समेत तोकेको छ भने श्रम तथा उपभोक्ता रिक्त विभाग प्रमुखको जिम्मेवारी श्यामबाबु गौतमलाई पाएका थिए भने सो विभागको प्रमुख लक्षित श्रेष्ठ मनोनित गरिएको छ। सार्वजनिक लेखा समिति विभागको प्रमुख गोकुल बास्कोटालाई गरिएको छ भने केन्द्रीय समिति बैठकले मध्य प्रदेश समिति 2 जना सहमहामन्त्री नियुक्त गरेको छ। बाराका गणेश धिमाल र सिराहाका पुनम शाहीलाई पनि सहमहामन्त्री बनाइएको छ। पार्टीको सम्पादन गर्नुपर्ने विभिन्न रणनीति कार्य सम्पादन गर्नका लागि रणनीतिमूलक सङ्गठन गर्ने निर्णय गरिएको छ। पार्टीको सङ्गठन ओडा, जिल्ला, प्रदेश र केन्द्रसम्म सशक्त बनाउने बैठकले निर्णय गरेको छ। सङ्गठनको आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सदस्य तथा केन्द्रीय विभागका सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने रासपाले जनाएको छ। रासपाले कुनै पनि हालतमा आफू सबै मिलेर जानु परेर 84मा यो देशको नेतृत्व गरेर देशमा रहेका जनताहरूलाई सुशासनको अनुभूति दिलाउने प्रयास गरिरहेको छ। रासपाको अनुभूतिलाई कसरी लिइन्छ त, अर्थात् 84मा रासपाको कस्तो होला, जित हासिल होला नहोला भन्ने विषयमा पनि निकै टिका टिप्पणी भइरहेको छ। यति बेला सबै मिलेर अगाडि जानुपर्ने भन्दा पनि अहिलेसम्म कोही मिल्न नसकेको, सबै आफ्नो तरिका र पाराले हिँड्दाखेरि देशमा विकासको अर्थपूर्ण नरहेको भनेर पनि टिका टिप्पणी गर्न थालेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबैजना मिलेर जानुपर्ने जनताको चाहना छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र धरानका उपमेयर मेयर सबैलाई र यति बेला रहेका कुलमान घिसिङ सबै लगायत यो देशमा केही काम गरेर देखाएका चित प्रतिष्ठित र नयाँहरू एक ठाउँमा बसेर सरसल्लाह गरेर एक ठाउँमा एकीकृत भएर यो देशको विकासको लागि अगाडि बढ्नुपर्ने जनताको चाहना र अपेक्षा छ। सबैजना आफ्नो तरिकाले आफ्नो आफ्नो पार्टी सङ्गठन भन्दा पनि त्यसरी सबै जनमानसहरूमा तितरबितर हुने, सबै एक ठाउँमा मिलेर गयो भने जनताले केही केही आशको दिगो ल्याउन सक्ने र 84मा सबै मिलेर गए पुराना भरि पछाडि पर्ने र नयाँ नेतृत्व गरेर अगाडि जाने र नयाँले यो देशको बागडोर सम्हाल्ने पनि यति बेला जनताले आश गरिरहेका छन्। तर जनताको आशलाई आश भरोसामा स्थापित गर्न सकिन्छ वा भरोसा मात्र गर्ने तर केही पनि नहुने हो, त्यो भने हेर्न बाँकी छ। तर नेपाली जनताले चाहेको नयाँको आश र अनुहारमा पनि यति बेला झल्किरहेको छ। रूपन्देही 3मा हुन लागेको उपनिर्वाचनमा पनि नयाँको मुहार झल्केको छ।